यो सुन्तला चाहिँ एकदमै रसिलो र मिठो हुन्छ। अनि तपाईहरू सुन्तला खान सक्नुहुन्छ भने हाम्रो धुलिखेल नगरपालिका वडा नम्बर 12 शङ्खुपाटी चौरमा पिप्ले भन्ने ठाउँ।
कारण के रहेछ तपाईको
कारण के भने यसमा चाहिँ हिमालको चाहिँ चिसो हावा आउँछ कि सर, यहाँ बढी चिसो हावाको कारणले गर्दा चाहिँ फल पनि अलिक कम हुन्छ। तर फल चाहिँ मान्छेले देख्नमा चाहिँ ठुलै फल्छ सर, त्यसको बोक्राहरू अलि बाक्लो हुन्छ अनि स्वादमा पनि यसलाई अलि अमिलै पदार्थ हुन्छ, बढी हुन्छ।
खान्न म त लाम्पाते सुरती, हो लाउँ कि नलाउँ जुग जाने पिरती। तल तोरीबारी छ, तोरीबारीको बीचमा सुन्तलाका बोटहरू छन्। मात्रै सुन्तलाका बोटहरू होइन, बोटभरि सुन्तलाहरू फलेर पाकेर पहेलपुर भएको छ। यो गाउँको नाम हो पिप्ले। धुलिखेल नगरपालिका 12 नम्बरमा पर्दछ। पारिपट्टि नमोबुद्ध नगरपालिका पर्दछ भने नमोबुद्धबाट म अहिले पिप्ले गाउँमा आइपुगेको छु। जताततै घर आँगनमा सुन्तलाका बोटहरूले सौन्दर्यमा सिन्दुर सरी सौन्दर्य थपिरहेको छ। र आजको यो ब्लगमा यो पिप्ले नमोबुद्ध धुलिखेल भूगोल क्षेत्रको सुन्तला बारीहरूलाई कभर गर्न पाउँदाखेरि मलाई पनि निकै खुसी लागिरहेको छ।
होइ नाना ङादा सेमरी बा तर तर निबा बैलाजा, होइ आङा ङादा सेमरी बा खोपङ नाङला बैलाजा, याङला मे दिमरी मे आमा दामा तो बाराङला नमे। चाहिँ सुन्तला बारीमा हामी आएका छौँ। यो सुन्तला फलाउन चाहिँ धेरै मेहनत जान्छ, किनभने अब यो मलजल पानी यताउति हाल्नुपर्छ। अनि यो सुन्तला चाहिँ एकदमै रसिलो र मिठो हुन्छ। अनि तपाईहरू सुन्तला खान सक्नुहुन्छ भने हाम्रो धुलिखेल नगरपालिका वडा नम्बर 12 शङ्खुपाटी चौरमा पिप्ले भन्ने ठाउँमा तपाईहरू सुन्तला खान आउन पाउनुहुनेछ। तपाईहरू घुम्न आउँदाखेरि उता तल गेटनिर पनि पाउने नै, अवश्य नै पाउने हुनेछ। यो सुन्तला तर अहिले सुन्तलाको सिजन छ। मङ्सिरदेखि फागुनसम्म सुन्तलाको सिजन हुन्छ, किनकि अब त्यससम्म चाहिँ अहिले चाहिँ हल्का अमिलो गुलियो मिक्स हुन्छ भने त्यतिखेर चाहिँ पुरै गुलियो हुन्छ।
आहा, सुन्तला बारी, सुन्तलाको बोट अनि आफै सुन्तला यसरी स्पर्श गर्दाखेरि मनमा कस्तो अनुभूति हुन्छ। अझ यो सुन्तलालाई टिपेर आहा, अब यसलाई चाहिँ छोराएर खान खोज्दाखेरि चाहिँ के हुन्छ, मुखै रसाइरहेको छ, जिब्रोबाट र्याल चुहिरहेको छ। यदि तपाईहरूलाई पनि यसरी मन शान्त गर्नुपर्नेछ, खुसीले प्रफुल्ल हुनुपर्नेछ भने र जिब्रोमा रसै रस निकाल्नुपर्नेछ भने आउनुहोला है। यो पिप्ले नमोबुद्ध एरिया अहिले सुन्तलाले गर्दाखेरि चाहिँ सौन्दर्यले घनीभूत भएको छ। हेर्नुहोस्, नाचौँ नाचौँ जस्तो लाग्छ अनि गाउँ गाउँ जस्तो लाग्छ। आज भोलि के भयो, के भयो, के भयो, के भयो, कसले कसले हो स्वाट्ट यो मन छोयो, खान्न म त लाम्पाते सुरती, हो लाउँ कि नलाउँ जुग जाने पिरती।
मैले भर्खरै पनि बोटबाट एउटा सुन्तला टिपेर खाएको थिएँ। यो सुन्तला चाहिँ एकदमै रसिलो र गुलियो रहेछ। अनि हजुरहरूलाई पनि यस्तै सुन्तलाहरू खानु पर्छ भने हाम्रो गाउँ पिप्ले सम्झेर आए हुन्छ।
भयो यसरी सुन्तला बेच्न थाल्नु भएको?
धेरै त भएको छैन, त्यस्तै 1 वर्ष जति भयो।
तपाईँको आफ्नै बारीको हो?
हो, आफ्नै बारीकै हो।
कहाँ छ तपाईँको आफ्नो बारी?
हाम्रो बारी चाहिँ उ यतातिर नै छ।
यसपालि यो भाउ राम्रो आएको हो?
हो, पोहोरभन्दा त यसपालि भाउ राम्रै आएछ। बोटमा पनि पोहोर त त्यति धेरै आउँदैन थियो, यसपालि चाहिँ बोटमा पनि त्यस्तै 1-2 लाख जति चाहिँ बोटमै आउँछ।
मान्छेहरू नमोबुद्धको सुन्तला, नमोबुद्धको सुन्तला भन्छ नि, किन सुन्तलाको लागि नमोबुद्ध यति धेरै प्रख्यात भएको होला?
किनकि भने यताको सुन्तला अलिक गुलियो र अमिलो मिक्स हुन्छ, अब उता पश्चिमतिरको चाहिँ अब गुलियो खल्लो मिक्स हुन्छ नि त, त्यसै कारणले गर्दा यो नमोबुद्धको सुन्तला गुलियो अमिलो हुनको कारणले नमोबुद्ध फेमस भएको छ।
तपाईँ पढ्दै पनि हुनुहुन्छ?
म 9 कक्षामा पढ्दैछु।
स्कुलको नाम के हो नि?
श्री शङ्केश्वरी महालक्ष्मी माध्यमिक विद्यालय हो।
तपाईँ यहीँकै स्थानीय बासिन्दा हुनुहुन्छ?
हाम्रो बाबुबाजेदेखि नै पुरानो हामी स्थानीय बासिन्दा नै हो यहाँको।
तपाईँको गाउँको नाम के हो?
यो चाहिँ अहिले फुलबारी, पहिला फुलबारी भन्थ्यो, अहिले चाहिँ नमोबुद्ध नगरपालिका भएको छ सर।
यहाँ सुन्तला लगाउनु भएको रहेछ, कतिवटा बोट छ सुन्तलाको?
मेरो 5-7 बोट छ सर। सुन्तला चाहिँ भर्खर भर्खर फल्न सुरु भएको छ।
कति भयो लगाउनु भएको?
यो लगभग 7 वर्ष जति भयो सर।
कति समयपछि फल दिन थाल्यो?
यसले अलिक गर्मी ठाउँमा हो भने सर यो झन्डै 2 वर्ष नागेर 3 वर्षबाट फल दिन सुरु हुन्छ। तर यो हिमाल देख्ने ठाउँ भएको कारणले चाहिँ अलि 4-5 वर्ष 6 वर्षै लाग्छ सर।
यो साँचो कुरा हो, हिमाल देख्ने ठाउँमा अलिकति उपल्लो भागमा सुन्तलाको खेती कम हुन्छ?
यो हिमाल देख्ने भागमा चाहिँ अलिक कमै हुन्छ सर।
कारण के रहेछ तपाईँको विचारमा?
कारण के भने यसमा चाहिँ हिमालको चाहिँ चिसो हावा आउँछ कि सर, यहाँ बढी चिसो हावाको कारणले गर्दा चाहिँ फल पनि अलिक कम हुन्छ। तर फल चाहिँ मान्छेले देख्नमा चाहिँ ठुलै फल्छ सर, त्यसको बोक्राहरू अलिक बाक्लो हुन्छ अनि स्वादमा पनि यसलाई अलि अमिलै पदार्थ हुन्छ, बढी हुन्छ सर।
भनेपछि हिमाल देख्ने चिसो सिरेटो हावा आउने ठाउँमा त्यति गुणस्तरको सुन्तला उत्पादन हुँदैन?
हुँदैन सर।
यसपालि सुन्तला कस्तो फलेको छ?
यसपालि पोहोरभन्दा यसपालि धेरै कम नै छ।
के कारणले त्यस्तो भयो होला हजुर?
यसमा खोइ यो झरी बढी भयो कि के भएर अलिक कम कमै फलेको छ।
कतिवटा बोट लगाउनु भएको छ?
मैले पहिला 85 बोट लगाएको थिएँ, अनि कुनै मऱ्यो, अनि त्यहाँबाट पछि फेरि अर्को थप्दै गयो।
कति वर्ष भयो यो बोट लगाउनु भएको?
यो भयो 30-35 वर्ष जति पनि भयो होला, त्यति भयो।
यहाँको सुन्तलाको स्वाद कस्तो छ त?
यसको स्वाद गुलियो राम्रै छ भन्नु पर्यो।
मन पराउँछ?
मन पराउँछ।
यहाँ फलेको सुन्तला कहाँ लगेर बिक्री गर्नुहुन्छ?
मैले पहिला पहिला अब भोगन्डे पनि लान्थ्यो, अब एकै फेरि होइन टिप्दै अब त्यस्तै लाने, अनि त्यहाँबाट पछि धुलिखेल लग्यो, त्यहाँबाट पछि पनि बनेपा लग्यो।
के दर रेटमा बिक्री गर्नुहुन्छ?
पहिला त अब सस्तै थियो, अब त्यही 40-45 मा 30-35सम्म किलोको त्यसरी बिक्री भएको थियो।
अहिले?
अहिले 50-60 70,
बढेछ। बढेपछि त तपाईँलाई फाइदा धेरै भयो नि त।
80सम्म पनि बिक्री हुन्छ अहिले पछि पछि हुँदाखेरि।
राम्रो मूल्य पाउँदाखेरि त खुसी हुनुहुन्छ होला नि?
राम्रो पाउँदाखेरि त खुसी नै हो। अब कुनै अब बेला महँगो पनि हुन जान्छ। अहिले अब यहाँतिर बेच्नेहरूले 150, 130 त्यस्तोमा 40मा बेच्नुहुन्छ। हामीले बेच्दाखेरि उनीहरूले बढी दिए त्यही 80, 90, 100सम्म राम्रो अब ठुल्ठुलो भयो भने 100सम्म चाहिँ पाउँछ।
यो गाउँमा, यो ठाउँमा कति घरधुरीले सुन्तला खेती गर्नुभएको छ?
हजुर यहाँ यो गाउँमा धेरै छैन। अब उता धुलिखेल के अरे नमोटा नगरपालिका यहाँ 2-3 ठाउँमा छ, अनि हाम्रो धुलिखेल नगरपालिका चाहिँ यहाँदेखि यो डाँडा गाउँ यता भेगमा छ।
जो सुन्तला हुने ठाउँ हो नि यो चाहिँ?
अब रोपे यस्तै अब गरे त हुन्छ नि।
अब हुन्छ भन्ने कुरा त यहाँ प्रमाणै छ नि, यति राम्रो सुन्तला फलेको छ होइन?
हजुर।
सुन्तला खेतीबाट मुनाफा कस्तो छ त हजुरहरूलाई?
अब राम्रै छ भन्नु पर्यो अहिले।
कतिवटा बोट सुन्तला रोप्नु भएको छ?
लगभग 300 ओभर छ।
कति भयो यो रोप्नु भएको?
यो त मेरो बुवाले 31 सालदेखि रोप्दै आउनुभएको हो र यो कुनै बोट मर्छ अनि अर्को लगायो, निरन्तरता हो।
यसपालि सिजन हो, कतिको फलेको छ सुन्तला?
अलि राम्रै छ।
यहाँको सुन्तलाको स्वादको बारेमा थोरै भनिदिनुहोस् न।
हाम्रो चाहिँ अब अलि पारिलो भएर होला, बिहानको झुल्की घाम पनि लाग्छ, त्यस कारणले अलि चाँडो पाक्छ र अलि स्वाद गुलियो चाहिँ बढी छ, गुलियो छ।
यो सुन्तला कहाँ लगेर बिक्री गर्नुहुन्छ?
हामी स्थानीय ठाउँमै बेच्छौँ।
अनि सुन्तला राम्रो सपार्नको लागि के कस्तो मलजल, हावापानी आवश्यक पर्छ?
अब यसलाई चाहिँ अलि धेरै तातो पनि भएन, धेरै अब चिसैमै हुन्छ, हावापानी चाहिँ चिसैमा ठाउँमा छ र यसलाई उत्पादन गर्नुको लागि चाहिँ हामीले रासायनिक मल थोरै मात्रै प्रयोग गर्छौँ, प्राङ्गारिक मल गर्छौँ र मैले चाहिँ यति बेर विषादी प्रयोग गरेको छैन, अर्ग्यानिक रूपमै गरिरहेको छु।
पुरै अर्ग्यानिक हो?
पुरै अर्ग्यानिक, विषादी छैन।
ग्राहकहरू विश्वस्त हुनुभयो हुन्छ?
अब उहाँहरूले त्यसै गरी नै लानु भएको छ। अब यत्रो लगभग 300 बोटको सुन्तला यहीँ सडकमै बसेर बिक्छ, ग्राहकहरूलाई विश्वास नभएको भए जाँदैन थियो होला नि त।
भनेको काठमाडौँ, भक्तपुर भ्यालीमा पठाउनुहुन्न?
पर्दैन।
हातोहात बोटैबाट घरैबाट बिक्री हुन्छ?
घरैबाट बिक्री हुन्छ र अर्ग्यानिक अब विषादी रहित भएको हुनाले नै हो यो। गोर्खाको सुन्तला जहाँ उत्पादन हुन्छ त्यहाँको सुन्तला पनि हामीले बिरुवा चाहिँ केही ल्याएर लगाएका छौँ। त्यो सुन्तलामा अलिकति ठुलोपन देखिन्छ, बोक्रो अलि बाक्लो देखिन्छ। अब हाम्रो यहाँको चाहिँ सुन्तला ठुलोमा त्यस्तो समस्या छैन, मजेवाला फल्छ र बोक्रो पातलो छ।